नमस्ते भाइ बहिनीहरू, विशेष गरेर कोरियन भाषा इपिएस टपिक अन्तर्गत स्किल टेस्ट तयारी गर्दै गरिरहनुभएका भाइ बहिनीहरूलाई म केही सुझाव र सल्लाह दिन आएको छु। स्किल टेस्ट के हो, स्किल टेस्ट किन दिनुपर्छ भन्नुभन्दा पनि स्किल टेस्ट कसरी तयारी गर्नुपर्छ भन्ने विषय चाहिँ आजको मुख्य विषय हो। यो स्किल टेस्ट पहिलो चरणमा भाषा परीक्षा पास भएका विद्यार्थीहरूलाई कुनै पनि इन्स्टिट्युटले लगाएको नियम होइन, कुनै पनि नेपाल सरकारले लगाएको नियम होइन। यो स्वयं कोरियन सरकारले खोयोङ नुदुङबु मार्फत एचआरडीलाई भाषा परीक्षा अन्तर्गत दिएको एउटा के हो त, परीक्षा अन्तर्गतको एउटा अन्तर्वार्ता सम्बन्धीको नियम हो। अब यो कहिले लगाउने, कहिले स्किल टेस्ट गराउने, कहिले नगराउने गर्दै आएको छ भने अहिले 2025 र 26 को लागि विगतमा गराएका भन्दा केही फरक तरिकाले टास्कहरू परिवर्तन गरेर, तरिकाहरूमा परिवर्तन गरेर ल्याएको देखिन्छ। र अहिले फेरि यो विशेष गरेर टास्कमा भन्दा पनि अन्तर्वार्तामा चाहिँ कामसँग सम्बन्धित सुरक्षाहरू, कामसँग सम्बन्धित दुर्घटनाहरूबाट कसरी बच्ने, काम गर्दाखेरि विशेष गरेर कस्तो किसिमको पोसाकहरू लगाउने लगायतका अन्य विभिन्न किसिमका एडभान्स प्रश्नदेखि लिएर एउटा सामान्य प्रश्नदेखि लिएर एउटा कोरियामा कार्यस्थलको जीवनयापन गर्दाखेरि अपनाउनु पर्ने अनुशासनका कुराहरूदेखि लिएर एउटा सुरक्षा र खतराको बारे चाहिँ के हो त प्रश्न सोधिनेछ भनेर पनि के हो त भनिँदै आएको छ। यी गरिएका अन्य विभिन्न यी बाक्सहरू राख्ने, पिनहरू लगाउने, ड्रिलहरू प्रयोग गर्ने, यी प्रयोगात्मक एउटा स्किल टेस्ट हो भने अर्को अन्तर्वार्तातर्फ गरिने, मौखिकतर्फ गरिने छागी सोगे लगायतका अन्य विभिन्न किसिमका क्वेसनहरू चाहिँ के हो त हामीले फेस गर्नुपर्ने हुन्छ। र भाइ बहिनीहरू, मैले तपाईँहरूलाई हाम्रो सिनुवा इन्स्टिट्युटले पनि यो स्किल टेस्ट सुरु गरेको केही समय भयो। मैले क्लासमा तपाईँहरू कसैलाई स्किल टेस्टमा छागी सोगे यसरी भन्नु भनेर।